एभरेस्ट बैंक के मनोज अर्याल के विरुद्धमा उहाँके एकदमै अन्याय अत्याचार सहने सकके मैं बाध्य हुई आत्महत्या करना बाटो रोज्नु। मैं क्षमा करहो। वो अपन अधिकार के लागि मनोज अर्याल एभरेस्ट बैंक के लोन के प्रमुख के विरुद्धमा और ज्योति विकास बैंक के विरुद्धमा अपन अधिकार के लाग, मोर अधिकार के लाग आत्मसम्मानमाथि खेलवाड करलक ओरसे वहाँकन के विरुद्धमा ऐन के विरुद्धमा चाहिँ मुद्दा दायर गर्न सर्वोच्च अदालतसम्म न्याय के लागि लड्दै होकना विशेष विशेष।
द्वन्द्वकालमा पाङ्ग्रे लुगा लाएर माओवादी हिँड्दाखेरि मान्छे काम थिए नि, त्योभन्दा ब्याङ्कका मान्छे देख्दाखेरि अहिले नेपाली जनताहरू भाग्छन्, त्यस्तो अवस्था छ। कोट लगाएको मान्छे देख्नु हुँदैन, सुट लगाएको मान्छे देख्नु हुँदैन भने यी अपराधीहरू हुन्। यिनीहरू आमाको कोखबाट जन्मिएका के भन्ने तर पशु बराबर मान्छे हुन्।
एभरेस्ट ब्याङ्कलाई मैले भर्खर फोन गरेको थियो, ब्रान्च म्यानेजर राजपुर बर्दियाको ब्रान्च म्यानेजर, हेड अफिस या कसैले नजानेको भन्ने कुरा होइन, ब्रान्च म्यानेजरसँग मैले कुरा गर्दाखेरि ब्रान्च म्यानेजरले के भन्नुभयो कि ब्याजहरू सबै बक्यौता, एक रुपियाँ बक्यौता छैन।
राज्यले चाहिँ त्यो जनतालाई सुविधा दिन भन्दा पनि त्यो जनताबाट भएको यहाँ बसेर केन्द्रमा बसेर लुट्ने, काठमाडौँमा बसेर लुट्ने, ठुला ठुला व्यापारी बनेर लुट्नेले त लुटिसके, ठुलो ठुलो रकम लुटिसके, तिनले लुटेर कहाँ लगे, विदेशमा लगेर लगानी गरे। अब त्यो थोरै रकम हुने, दुई चार पैसा भएको जनता हुँदैन, 100-200 रुपियाँ जनता त्यही जम्मा गर्ने जनताको लागि पनि यिनीहरूले के पठाए त, ब्याङ्क पठाए, पालिका पालिकामा लघुवित्त पठाए, सहकारी पठाए।
ब्याङ्कमा जागिर खाने भतुवाहरूलाई कस्तो खालको शिक्षा दिएर पठाउँछ यो रिकभरी नामको यो बन्सारहरू हुन्छन् चुतियाहरू, यिनीहरूलाई लात्ताले हानेर घोप्टो पारेर अब सिमाना कटाउनुपर्छ। यो कार्यक्रम हामी भोलिबाट निकाल्छौँ। आत्महत्या होइन, यो हत्या हो, ब्याङ्कले हत्या गरेको छ, यसलाई हामीले हत्याको रूपमा लिएका छौँ र हामीले हाम्रा कार्यक्रमहरू घोषणा गर्छौँ। बेलुका 4-5 बजीतिर सङ्घर्ष कार्यक्रम लिएर आउँछौँ। तुरुन्तै गृह मन्त्रालयले तुरुन्तै आदेश दिएर नेपाल प्रहरीको माध्यमद्वारा त्यहाँका ब्याङ्कका म्यानेजरहरूलाई पक्रिएर ती शाखाहरू तुरुन्त बन्द गरोस्।
तिनले चाहिँ बिहान बेलुका राति कहीँ पनि भन्दैन ब्याङ्कले है। अस्ति म एक ठाउँमा त्यहाँ पुगेको थिएँ नवलपरासीमा, एकजना चाहिँ एकल महिला हुनुहुँदो रहेछ, उहाँ भनिरहनु भएको थियो अब राति चाहिँ तेरो घरमा पैसा उठाउन आउँछु म भनेर ब्याङ्कको हाकिम भन्छ र अब राति के गर्न आउने एकल महिला भएन, घरमा उसको घरमा कोही पनि छैन र।
10 बजे राति, 10 बजे राति।
हेर्नु है अब परिस्थिति।
प्रतिष्ठा हनन भयो, सासलाई, ससुरालाई, समाजलाई आउने बेलामा ब्याङ्कको लोन खाएको छ, तिर्दैन। अरे तिर्दैन भने जग्गा निलाम गरोस् नि, जग्गा निलाम गर्ने अधिकार छ नि, त्यो छ नि, धितोमा छ, यसरी बलजबस्ती त दिएको छैन,
धितोमा दिएको लोन हो
किनभने उहाँका ससुरालीहरूलाई टर्चर दिनुपर्ने आवश्यकतै थिएन।
हो आवश्यक थिएन।
30 लाख रुपियाँ पैसा ऋण भएको र नवीकरण नभएको कारणले मैले आत्महत्या गरेँ भन्नुभएको छ। त उहाँले कस्तो खालको टर्चर दिए त भन्दा एकजना पूर्व जनप्रतिनिधि खुसीराम चौधरी भन्ने त्यहाँको प्रतिष्ठा बोकेका मान्छे, सामाजिक व्यक्तित्व, असल व्यक्तित्व, त्यो समाजको लागि चाहिने मान्छे, लक्ष्मीप्रसाद देवकोटाको स्वभाव भएका मान्छे, तिनीलाई चाहिँ उनका ससुरालीमा फोन गरेर टर्चर दिने, सासूलाई फोन गरिदिने, काका ससुरालाई गरिदिने, मानसिक तनाव दिएर मारेको छ।
आत्महत्या गर्नमा पुगिरहेछन् सबै कुराबाट। यो मात्रै होइन क्या, यो उहाँहरूले उठाउनु भएको कुरा एउटा उठाउने ठाउँ भयो र एउटा दुखेको ठाउँमा मलम लाउनको लागि म आएको। मैले खासै केही बुझेको त छुइनँ, म आज पहिलोचोटि मिडियामा देखिँदैछु होइन। अब मैले के सोचिरहेको छु भने कमसेकम पीडा लिएर घरमा छटपटेर बस्नुभन्दा त अरूको पीडा पनि आफ्नो पीडा पनि देखेर छटपटेर बस्नुभन्दा त म बरु उहीँ गएर चाहिँ आन्दोलन गरेँ भने मेरो आत्माले सन्तुष्टि पाउँछ। र
नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी माइतीघर मण्डलामा छौँ। मेरो पछाडि चाहिँ एउटा हुल देख्न सक्नुहुन्छ। दुर्गा प्रसाईको हाम्रो जुन महाअभियान छ, ऋणी एसोसिएसनहरूले चाहिँ आज यहाँ एउटा आन्दोलन गर्दै हुनुहुन्छ। त्यो आन्दोलन किन र के को लागि भन्ने प्रश्नमै रहेर कुरा गर्नेछौँ। र हामीहरूले सुने अनुसार बर्दिया जिल्लाको तपाईँलाई राजपुर भन्ने ठाउँको एकजना खुसीराम चौधरीज्यूले चाहिँ आत्महत्या गर्नुभएको भन्ने कुरा हामीहरूले सुन्यौँ। र आत्महत्या पनि तपाईँलाई ज्योति विकास ब्याङ्क र एभरेस्ट ब्याङ्क अहिले जो मर्ज भएको छ उसैको टर्चरको कारणले गर्दा उहाँको मृत्यु भएको हो। यो मृत्युको चाहिँ जिम्मा तिनै ब्याङ्कहरूले लिनुपर्छ, किनभने ऋणीलाई त्यसरी मर्न बाध्य ब्याङ्कहरूले बनाउनु हुँदैन भनेर उहाँहरूले आन्दोलन अब आजदेखि सुरु हामीहरूले गरिसकेका छौँ। यो आन्दोलनको रूप कस्तो हुन्छ त्यो त भोलिको दिन उहाँहरूले हामी देखाउने नै छौँ। आज चाहिँ हामी उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्ते।
आज तपाईँहरू अहिले माइतीघर मण्डलामा हुनुहुन्छ। हामीले सुनेअनुसार चाहिँ एकजना ऋणीको मृत्यु भएछ, उहाँले आत्महत्या गर्नुभएको छ। ज्योति विकास र एभरेस्ट ब्याङ्क जसरी मर्ज भएछ उहाँहरूकै टर्चरको कारणले भन्ने कुरो आएको छ। र तपाईँहरू आज माइतीघर मण्डलामा हुनुहुन्छ, किन, के को लागि?
माइतीघर मण्डलामा आउनुको कारण चाहिँ यहाँले एभरेस्ट ब्याङ्क र ज्योति विकास ब्याङ्क मर्ज भन्नुभयो, होइन, बेग्ला बेग्लै दुईवटा ब्याङ्क हो र दुईटै ब्याङ्कको टर्चरले चाहिँ म मर्न बाध्य भएँ भनेर पीडितले आएर भन्नुभएको छ। 35 लाख रुपियाँ पैसा ऋण भएको र नवीकरण नभएको कारणले मैले आत्महत्या गरेँ भन्नुभएको छ। उहाँले कस्तो खालको टर्चर दिए त भन्दा एकजना पूर्व जनप्रतिनिधि खुसीराम चौधरी भन्ने त्यहाँको प्रतिष्ठा बोकेका मान्छे, सामाजिक व्यक्तित्व, असल व्यक्तित्व, त्यो समाजको लागि चाहिने मान्छे, लक्ष्मीप्रसाद देवकोटाको स्वभाव भएका मान्छे, तिनीलाई चाहिँ उनका ससुरालीमा फोन गरेर टर्चर दिने, सासूलाई फोन गरिदिने, काका ससुरालाई गरिदिने, मानसिक तनाव दिएर मारेको छ। मानसिक तनाव दिएर मारेको छ। आत्महत्या होइन, यो हत्या हो। ब्याङ्कले हत्या गरेको छ। यसलाई हामीले हत्याको रूपमा लिएका छौँ र हामीले हाम्रा कार्यक्रमहरू घोषणा गर्छौँ। बेलुका 4-5 बजीतिर सङ्घर्ष कार्यक्रम लिएर आउँछौँ। तुरुन्तै गृह मन्त्रालयले तुरुन्तै आदेश दिएर नेपाल प्रहरीको माध्यमद्वारा त्यहाँका ब्याङ्कका म्यानेजरहरूलाई पक्रिएर ती शाखाहरू तुरुन्त बन्द गरोस्। केन्द्रीय कार्यालयलाई पनि हामी चेतावनी दिन चाहन्छौँ, गाउँ गाउँमा सहर सहरमा तस्करहरूको पैसा बेच्दै ब्याङ्कहरू उठाउनुहोस्, चाहिएन हामीलाई तपाईँहरूका ब्याङ्क। तपाईँहरूका ब्याङ्कले हाम्रा घर जग्गाहरू गए, लिलाम गर्नुभयो, मान्छेलाई मर्न मार्न बाध्य बनाउनु भयो। हामी भोलिदेखि देशैभरि तपाईँको ज्योति विकास ब्याङ्क, एभरेस्ट ब्याङ्कका शाखाहरू बन्द गर्छौँ र यो सरकारले त्यो अपराधी झुन्डाहरूलाई पक्रेर ल्याएन भने नागरिक बचाउ महाअभियानले आफ्नै गोलघर निर्माण गरेर ती अपराधीहरूलाई त्यहाँ ल्याएर थुन्ने काम गर्छ।
तपाईँले यो कुरो भन्दै गर्दा अघि ससुरालीलाई टर्चर दियो, काका ससुराहरूलाई टर्चर दियो, यो पैसा लिने बेलामा ती काका ससुराहरू ससुरालीहरूलाई राखेर दिएको हुन्छ र यसरी ससुरालीहरूलाई ब्याङ्कहरूले जुन टर्चर दिन्छु भन्छ नि, पाउँदो रहेछ र कानुनमा छ।
अनि यस्तो हो, तपाईँको अहिले चाहिँ द्वन्द्वकालमा पाङ्ग्रे लुगा लाएर माओवादी हिँड्दाखेरि मान्छे काम थिए नि, त्योभन्दा ब्याङ्कका मान्छे देख्दाखेरि अहिले नेपाली जनताहरू भाग्छन्, त्यस्तो अवस्था छ। कोट लगाएको मान्छे देख्नु हुँदैन, सुट लगाएको मान्छे देख्नु हुँदैन भने यी अपराधीहरू हुन्। यिनीहरू आमाको कोखबाट जन्मिएका के भन्ने तँलाई पशु बराबर मान्छे हुन्। र म फेरि पनि के भन्छु भने धितोमा दिएको लोन हो, प्रक्रिया लैजाउनु धितो। तपाईँको के अरे 8 जना 10 जना मान्छे जाने, राति जाने, बिहान जाने, सासूलाई फोन गर्ने, सम्धिनलाई फोन गर्ने, यो देशमा कानुन छैन। यी लठुवाहरू के हेरेर बसेका छन्? यो प्रचण्ड नामको लठुवा के हेरेर बसेका छ? यो देउबा नामको के हेरेर बसेका छ? यी तस्करहरूले चलाए देश। यिनीहरूलाई हामीले कुनै पनि हालतमा परास्त गरेर भुइँ मान्छेहरूको सर्वसाधारण नेपालीहरूको नेतृत्व
यो राति 10 बजेसम्म 11 बजेसम्म हामी आउँछौँ भन्छन् नि जुन यी ब्याङ्कका कर्मचारीहरूले, यो पाइन्छ, यो नियममा छ, त तिनीहरूलाई कारवाही किन हुँदैन?
पाइँदैन, त्यो पाइँदैन, पाइँदैन, पाइँदैन। गति छाडाको उपचार हुँदैन, जुन गति छाडाको डक्टरै भेटिँदैन र यी गति छाडा नेपालका नेताहरूको पनि उपचार भएन।
अचम्म कुरा लागिरहेको।
यो देशमा दुईवटा चिज चल्यो, एउटा सिंहदरबार चल्यो, अर्को सुनको पसल चल्यो, यति दुईवटा मात्रै चल्यो, अरू सबै चलेनन्। नेपाली नागरिकहरूको अवस्था कस्तो छ हेर्नुहोस् त। गृह मन्त्रालयले यत्रो घटना घटेको छ, त्यो मृत्यु दुरसानको मुद्दा लगाएर पक्राउ गर्नुपर्ने होइन। र म यहाँ भन्न चाहन्छु, बर्दियामा भएका तमाम व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, त्यहाँ हाम्रो चाहिँ खुसी चौधरीको जुन एउटा हत्या गरिएको छ, यो आत्महत्या होइन, हत्या हो। यो सरकारले जिम्मा लिनुपर्छ, यो गृह मन्त्रालयले लिनुपर्छ, राज्यमा बसेका प्रधानमन्त्रीले लिनुपर्छ, प्रहरी प्रशासनले जिम्मा लिनुपर्छ। तपाईँहरूले तुरुन्तै त्यहाँका बर्दियाका सबै ब्याङ्कहरू, यी तस्करहरूले खोलेका ब्याङ्कहरू बन्द गरिदिनुहोस्, सबैमा तालाबन्दी गर्नुहोस् र त्यो पीडितको नाममा रहेको 35 लाख रुपियाँ लोन छ त्यो ब्याङ्कले बिना गर्नुपर्छ। आश्रित परिवारहरू छन्, ती छोराछोरीलाई स्वास्थ्य शिक्षा पढाउने घाँस बाँसको व्यवस्था ब्याङ्कले गर्नुपर्छ। त्यति गरेन भने हाम्रा सङ्घर्ष कार्यक्रमहरू आउँछौँ, सडक अवरुद्ध गर्नुपर्ने हो कि ब्याङ्क अवरुद्ध गर्नुपर्ने हो कि केन्द्रीय कार्यालय गर्नुपर्ने हो कि प्रधानमन्त्री कार्यालय छिर्नुपर्ने हो कि गृह मन्त्रालय छिर्दा उपचार हुन्छ, त्यो सबै हामी गर्छौँ। हाम्रा सङ्घर्ष कार्यक्रम बेलुका 5 बजी हामी हाम्रो पेजद्वारा सार्वजनिक गर्छौँ। भोलिदेखि हाम्रो आन्दोलन सुरु भयो।
उत्तमजी, तपाईँ चाहिँ ऋण एसोसिएसनको केन्द्रीय सचिव पनि हुनुहुन्छ, भन्नुहोस् न यसको विस्तृत जानकारी गराइदिनुहोस्।
मेरो एउटा कुरा के छ भने एभरेस्ट ब्याङ्कलाई मैले भर्खर फोन गरेको थियो, ब्रान्च म्यानेजर राजपुर बर्दियाको ब्रान्च म्यानेजर, हेड अफिस या कसैले नजानेको भन्ने कुरा होइन, ब्रान्च म्यानेजरसँग मैले कुरा गर्दाखेरि ब्रान्च म्यानेजरले के भन्नुभयो कि ब्याजहरू सबै बक्यौता, 1 रुपियाँ बक्यौता छैन, 1 रुपियाँ ब्याज बक्यौता छैन भने किन ऊ आत्महत्या गर्न पुगेको? त उहाँको 35 लाख ऋण थियो, नवीकरण नभएको। त नवीकरण किन नभएको होला? त केही कुरा मिलेन, केही नवीकरणको कुराहरू हामी प्रक्रियामा थियो, कागजपत्र थियो, भएन भने हामीले मेरो ब्याङ्कसँग यो प्रश्न छ कि न जुन जग्गा लिएको छ त्यो जग्गामा 35 लाख दियो छ, के 35 लाख हो कि 10 लाखको? 10 लाख हो भने 35 लाख किन दियो? 60 लाखको जग्गा हो भने 35 लाखको लागि मान्छे किन मर्नु पर्यो? एउटा यो कुरा छ। अनि नवीकरण किन नगरेको? अब उहाँले सामाजिक सञ्जालमा आत्महत्या म गर्छु, ब्याङ्कले मलाई टर्चर दिनुभयो, यसरी मान्छे 50 वर्षको मान्छे आत्महत्या गर्छ कसैले?
गर्दैन। व्यापारी मान्छे हो, त्यहाँको पूर्व वडाध्यक्ष हो, केही उसको पनि सामाजिक प्रतिष्ठा होला। उसले भिडियोमा क्लियर भनेको छ, मेरो प्रतिष्ठा हनन भयो, सासलाई, ससुरालाई, समाजलाई आउने बेलामा ब्याङ्कको लोन खाएको छ, तिर्दैन।
6-6वटा घर छन्,
अरे तिर्दैन भने जग्गा निलाम गरोस् नि, जग्गा निलाम गर्ने अधिकार छ नि,
हो,
धितोमा दिएको लोन हो नि।
त्यो छ नि, धितोमा छ, यसरी बलजबस्ती त दिएको छैन,
किनभने उहाँका ससुरालीहरूलाई टर्चर दिनुपर्ने आवश्यकतै थिएन।
हो आवश्यक थिएन। अनि सामाजिक प्रतिष्ठा त हुन्छ नि, सामाजिक प्रतिष्ठा वर्षमान पुन्जीले ब्याङ्कलाई तपाईँहरू भन्न मिल्दैन, ब्याङ्कले जे पनि भन्न मिल्छ, मिल्दैन नि। यहाँ अरू अरू ब्याङ्कको काण्ड के छ भने जेलमा भएकोलाई लोन दिन्छ, अनि उसको बेचाराको ब्याज तिरेको मान्छे छ, अनि रिन्यू गरिदिने, यो कहाँको अत्याचार भयो? हाम्रो माग के छ भने यसको सिआइबीबाट अनुसन्धान हुनु पर्यो, अनि जुन व्यक्तिले टर्चर दिएको छ उसलाई अविलम्ब भोलि नै प्रहरीको खोरमा पुर्याउनु पर्यो, अनि उस परिवारको सरकारले शहीद भनेर जिम्मा लिनु पर्यो। हाम्रो यति माग छ।
हस्,
यहाँलाई अर्को पनि कुरा मैले भने, उहाँले न्याय नपाइजालसम्म, ती अपराधी म्यानेजरहरूलाई पक्राउ नभइजालसम्म त्यो हाम्रो चाहिँ आत्महत्या गरिएका, आत्महत्या गराइएका होइन, त्यो हत्या भएका मान्छेको लास चाहिँ एभरेस्ट ब्याङ्कमा लगेर राखिदिनु भनेर हामीले हाम्रो निर्देशन दिएका छौँ।
आत्महत्या होइन, यो हत्या हो।
साथीहरूले त्यो लास लगेर एभरेस्ट ब्याङ्कको अगाडि राखिदिनुहुन्छ।
हजुरको परिचय दिनु
मेरो नाम सन्तोषी मैनाली हो, म ललितपुर जिल्लामा बस्छु। यहाँको मैले चाहिँ अहिले आज यो कुरा सुन्दाखेरि मलाई अति धेरै उयो पीडा भयो। पीडाको कारणले गर्दा म यहाँनिर आएको होइन। र यस्ता दिनहरू अब दिनदिनै घट्दैछन्, यस्ता घटनाहरू घट्दैछन्। आत्महत्या भन्दा पनि विभिन्न सबैजनाले शोषण गरिराखेको छ, हर कुरामा, एउटामा मात्रै होइन, धेरै कुरामा यहाँनिर शोषण भइरहेको छ। त्यही भएर सबै मान्छेहरू अहिले आत्महत्या गर्नुमा पुगिरहेछन्। सबै कुराबाट यो मात्रै होइन क्या, यो उहाँहरूले उठाउनु भएको कुरा एउटा उठाउने ठाउँ भयो र एउटा दुखेको ठाउँमा मलम लाउनको लागि म आएको। मैले खासै केही बुझेको त छुइनँ, म आज पहिलोचोटि मिडियामा देखिँदैछु होइन। अब मैले के सोचिरहेको छु भने कमसेकम पीडा लिएर घरमा छटपटेर बस्नुभन्दा त, अरूको पीडा पनि आफ्नो पीडा पनि देखेर छटपटेर बस्नुभन्दा त म बरु वहीँ गएर चाहिँ आन्दोलन गरेँ भने मेरो आत्माले सन्तुष्टि पाउँछ र भरे बेलुका मलाई मजाले निन्द्रा लाग्छ भनेर म आएको हो।
हो। जस्तै अब तपाईँलाई चाहिँ अहिले मैले एउटा अर्को प्रश्न जोड्न के चाहेँ भने दुर्गा प्रसाईज्यूले भनिराख्नु भएको हिजोको शब्दहरू नै मैले तपाईँलाई भन्न चाहेँ। अब मान्छे वैशाखदेखि मर्न सुरु हुन्छन्, असार साउनमा कति मर्छन् मर्छन्, जब तपाईँहरू सङ्घर्षको मैदानमा उत्रिनुहुन्न तपाईँको न्याय कसैले पनि सुन्दैन भनेर उहाँले आवाज दिएर आउँदै गर्दाखेरि यो देशमा विभिन्न पार्टीका कार्यकर्ताहरू छन्। जसरी आज ऋणी एसोसिएसन यसरी एउटा व्यक्तिलाई मर्न दिनु हुँदैन अथवा मर्न बाध्य बनाउनु हुँदैन, त्यो मर्न बाध्य बनाउने सरकारले जिम्मा लिनुपर्छ अथवा ब्याङ्कका सिओहरूले जुन लिनुपर्छ भन्दै गर्दा यसमा चाहिँ के भन्नुहुन्छ?
यो सबै दुर्गा प्रसाईले भनेको कुरा एकदमै सही हो, किनभने उहाँले भनेको कुरा आज साबित हुँदैछ। एक एक गरेर पोहोर पनि आत्मदाह गरेर मर्नुभयो। हामी व्यवसाय गर्नेहरूलाई व्यवसायमा पनि कुनै किसिमको सरकारले केही पनि गरेको छैन। ब्याङ्कबाट लिएको ऋण चाहिँ ब्याङ्कले टर्चर गरेको गरे, हामीलाई चाहिँ ब्याङ्कले टर्चर गर्दाखेरि उहाँहरू हेरेर बस्ने। दुर्गा प्रसाईले उठाएको कुरा भोलि गएर साबित भएरै छोड्छ, भइ पनि राखेको छ, अब हुन्छ पनि, हुने दिन आएको पनि छ। हामी घर घरबाट उठ्नेछौँ, पीडितहरूलाई उठाउनेछौँ। सबै पीडितहरू डिप्रेसनको शिकारमा गएर बस्नुभएको छ। उहाँहरूलाई चेतना 30% अबको 10 वर्षमा सबै डिप्रेसन हुन्छ अनि हामीलाई त यो के अरे कुखुरालाई बर्ड फ्लू लागेर गोली लाए जस्तो हामीलाई सरकारले कि गोली लाओस् कि न्याय दियोस् भन्नलाई म चाहिँ आएको आज।
30% डिप्रेसनमा गएका छन् नेपाली जनता भनेर तथ्याङ्क आइसक्यो। उत्तमजी, अन्तिममा के भन्न चाहनुहुन्छ?
सरकारको कुरा हजुरले गर्नुभयो, सरकारको कुरा नगरे हुन्छ। गृहमन्त्री को छ? रवि लामिछाने। रवि लामिछानेको करतुत भन्नु पर्दैन। शिवराम पुडोसरी आत्महत्या गरेको अनुसन्धान केही भएन, छतबाट ड्राइभर खसेको अनुसन्धान भएन, ग्यालेक्सी टिभी खोलेको यत्रो पैसा कहाँबाट अनुसन्धान भएन, सहकारी काण्ड आयो अनुसन्धान भएन।
ड्राइभर खसे। एउटा मिडियामा हामीहरूले सुनेका थियौँ, अलिकति मैले जोड्न चाहेँ, तपाईँले जीबी राईको कुरा गर्दै गर्दा र ग्यालेक्सीमा लगानीको लागि चाहिँ सहकारीबाट पैसा लगिएको भन्ने जुन जानकारी आएको छ, तर एकजनाले एउटा मिडियामा बोल्नुभएको थियो सहकारीबाट पैसा त्यसरी कुनै पनि च्यानल खोल्छु अथवा कुनै पनि मिडिया खोल्छु भनेर त लान पाउने कहीँ पनि प्रावधान छैन, त्यो किन लगियो भन्ने पनि कुरा आएको छ।
यहाँ के छ भने रवि लामिछानेले आफ्नो पेजमा सार्वजनिक गर्नुभएछ, नोटरी पब्लिक बुझ्नुहुन्छ सबै जनताले। मैले सेयर नोटरी पब्लिकमा मैले सेयर 1 करोड 80 लाख रुपियाँ पैसा पायो अनि ल्याप्चे लगायो, साइन पनि गर्नुभएछ। पछि गएर कान्तिपुरलाई सबैले गाली गर्छ। पछि फेरि कान्तिपुरको जवाब के दिनुभएछ, त्यो प्रक्रिया मिलाउनको लागि हामीले ल्याप्चे लगाएको। पाइन्छ यस्तो? पाइन्छ। नोटरी पब्लिक के को लागि हो? शपथ पत्र लिनुभएछ अनि त्यहाँ लेख्नुभएछ, पछि गएर आफ्नै पेजमा हाल्नुभएछ कि प्रक्रिया पुर्याउनको लागि मैले ल्याप्चे लगाएको। रवि लामिछानेज्यू, तपाईँ आफ्नो पेजमा लेख्नुभयो कि म प्रक्रिया पुर्याउनको लागि 1 करोड 80 लाख रुपियाँ पायो भनेको, अनि अब तपाईँ भन्नुहुन्छ मैले पैसा लिएको, कहाँको कानुन हो यो? शपथ लिएर तपाईँ गृहमन्त्री भन्नुभएछ, त्यो शपथ पत्र यसको मतलब छैन। तपाईँ आफ्नो अनुसार कानुन बनाउनुहुन्छ। तपाईँ एउटा कुरा बुझ्नुहोस्, यो कलियुग हो, यहीँको यहीँ छ। तपाईँ आज भएन भने भोलि त्यसको सजाय पाउनुहुन्छ। सरकार यहाँ छैन, यति हामी बुझेको। अनि गृहमन्त्रीको करतुतको कारणले मात्र जुन छ नि यो ब्याङ्कहरू जुन छ नि अलि बढी बल पुऱ्याएर कानुन मिचेर प्रक्रिया अगाडि बढाएको छ। हाम्रो यो देखाइ छ अहिले।
हस् दर्शकबिन, तपाईँले सुनिसक्नुभयो हाम्रो ऋणी एसोसिएसनका केन्द्रीय संयोजकदेखि हाम्रो उत्तम ज्यू सम्मले चाहिँ अथवा यहाँ आउनुभएका अभियन्ता साथीहरूले पनि भनिसक्नुभयो, हामीले खाएको ऋण तिर्छौँ अथवा चाहिँ हाम्रो जुन धितो राखिएको छ त्यो लिलामी गरेर लाँदा पनि हुन्छ। यसरी घर घरमा गएर सासू ससुरालीको घरमा गएर जुन टर्चर दिएको छ यो टर्चर मान्य हुने छैन, मान्य छैन र यसको जिम्मा सम्पूर्ण गृह मन्त्रालय लगायत त्यो तपाईँलाई चाहिँ मुक्तिनाथ तपाईँलाई ज्योति विकास बैंक र एभरेस्ट ब्याङ्कले जिम्मा लिनुपर्छ र उहाँहरूले हामीलाई जानकारी गराइसक्नुभयो। एभरेस्ट ब्याङ्कमा हाम्रो जसले आत्महत्या गर्नुभएको छ त्यही एभरेस्ट ब्याङ्कमा हामी लगेर लास राख्छौँ र हाम्रो सङ्घर्षका कार्यक्रमहरू 4 बजे हामी फाल्नेछौँ र भोलिदेखि कुन तरिकाको हाम्रो आन्दोलन हुन्छ त्यो पनि सार्वजनिक गर्नेछौँ भन्ने उहाँहरूले जानकारी दिनै सक्नुभयो। हामी उहाँहरूले बोल्ने कुराहरू उहाँहरूले चाहिँ जुन नेपाल सरकारलाई झकझगाइराख्नु भएको छ त्यो झकझगाई यसै क्यामेराबाट हामी देखाउने कोसिस गर्ने नै छौँ। के छ हजुरको अन्तिम भनाइ?
अलिकति जो आत्महत्या गर्नुभएको छ, आत्महत्या गराइयो, त्यसलाई हामीले हत्या भनेका छौँ। ती व्यक्तिको चाहिँ 6वटा घर रहेछ बजारमा, 6वटा घर भएको, जग्गा जमिन भिटा जग्गा जमिन भएको, इज्जत प्रतिष्ठा भएको मान्छे कस्तो खालको चाहिँ यसले टर्चर दियो त, त्यो टर्चर दियो तर कस्तो खालको दियो भन्ने कुरा चाहिँ हामीले यो पत्ता लगाउन सकेका छैनौँ। उहाँका परिवारका मान्छे सालोसँग कुरा भएको छ, उहाँको साथीहरूसँग कुरा भएको छ, अझै खास कुरा हामी ल्याउँछौँ। त्यत्रो प्रतिष्ठा भएको, करोडौँको सम्पत्ति भएको मान्छे 35 लाखमा कस्तो टाइपको टर्चर दियो त, यो कस्तो के खालको, यी ब्याङ्कमा जागिर खाने भतुवाहरूलाई कस्तो खालको शिक्षा दिएर पठाउँछ यो रिकभरी नामको यो भन्सारहरू हुन्छन् चुतियाहरू, यिनीहरूलाई लात्ताले हानेर घोप्टो पारेर अब सिमाना कटाउनुपर्छ। यो कार्यक्रम हामी भोलिबाट निकाल्छौँ।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छ।
सुनिसक्नुभयो, हेरिसक्नुभयो, तपाईँ पनि यहाँ आउनुभएको छ एकबद्धता जनाउन। बर्दियाको तपाईँलाई चाहिँ राजपुर भन्ने ठाउँमा चाहिँ एकजना व्यक्ति जो खुसीराम चौधरी भन्ने एउटा चाहिँ होनहार व्यक्तिको चाहिँ आत्महत्या भयो अथवा उहाँले चाहिँ आत्महत्या किन गर्नुभयो, के को लागि गर्नुभयो भन्ने कुरा त हामीले यहाँ धेरै व्यक्तिहरूसँग सुन्दा ऋणकै टर्चरले गर्दा, तर अथाह सम्पत्ति भएको व्यक्ति पनि भन्ने कुरा सुनियो। के भन्नुहुन्छ, यसरी ब्याङ्कहरूले टर्चर दिएर व्यक्ति अब धमाधम मर्न थाले?
यस्तो छ क्या, अब यो राज्यको नीति नै जनता मारा छ क्या। तपाईँको आज को व्यक्ति मर्यो त्यो व्यक्तिभन्दा पात्रभन्दा पनि यो प्रवृत्ति खराब छ। कुरो बुझ्नुभयो? यहाँनिर के छ, राज्यले एउटा नीति लियो प्रत्येक चाहिँ पालिकामा एकवटा ब्याङ्क पठाउने भनेर। तर अहिले आएर बुझ्दाखेरि मलाई चाहिँ के लाग्छ भने राज्यले चाहिँ त्यो जनतालाई सुविधा दिन भन्दा पनि त्यो जनताबाट भएको यहाँ बसेर केन्द्रमा बसेर लुट्ने, काठमाडौँमा बसेर लुट्ने, ठुला ठुला व्यापारी बनेर लुट्नेले त लुटिसके, ठुलो ठुलो रकम लुटिसके। तिनले लुटेर कहाँ लगे, विदेशमा लगेर लगानी गरे। अब त्यो थोरै रकम हुने, 2-4 पैसा भएको जनता हुँदैन, 100-200 रुपियाँ जनता चाहिँ जम्मा गर्ने जनताको लागि पनि यिनीहरूले के पठाए त, ब्याङ्क पठाए, पालिका पालिकामा लघुवित्त पठाए, सहकारी पठाए, अवधारणा ल्याए। त्यहाँबाट मान्छे छ भएको 2-4 पैसा भोलि पेटबाट अन्न मुठी काटेर त्यो छाकको चाहिँ मुठी काटेर 2-4 मुठी काटेर त्यो जम्मा गरेको पैसा पनि खाएर लुट्ने सिस्टम, यहाँ भाग्ने सिस्टम भयो। अब यहाँ के हुन्छ, अब मान्छेले ऋण लिएपछि बिहान बेलुका राति कहीँ पनि भन्दैन ब्याङ्कले है। अस्ति म एक ठाउँमा त्यहाँ पुगेको थिएँ नवलपरासीमा, एकजना चाहिँ एकल महिला हुनुहुँदो रहेछ, उहाँ भनिरहनु भएको थियो अब राति चाहिँ तेरो घरमा पैसा उठाउन आउँछु म भनेर ब्याङ्कको हाकिम भन्छ र अब राति के गर्न आउने एकल महिला भाटमा, घरमा उसको घरमा कोही पनि छैन र।
10 बजे राति, 10 बजे राति।
हेर्नु है अब परिस्थिति होइन। चिज के हो भने अब यो चाहिँ जनतालाई जसरी भए नि लुटेर जब गरिब हुन्छ नि मान्छेसँग केही पनि हुँदैन नि, उसले जे पनि मान्न बाध्य हुन्छ क्या होइन। त्यो नीतिले गर्दाखेरि यिनीहरूले यो ब्याङ्किङ प्रणाली सञ्चालन गरेका रहेछन्, अहिले आएर देखियो होइन। र अर्को चिज हिजो अस्तितिर मैले यहाँ मिडियामा सुनेको थिएँ, अब यो जुन गृहमन्त्रीसँग जोडेर आएको कुरामा सहकारीले चाहिँ पैसा यसरी खाएर भाग्यो, निक्षेपकर्ताहरूको चाहिँ पैसा चाहिँ तिरेन, निक्षेपकर्ताहरू पनि पीडित भए भन्ने कुराहरू आयो नि। त्यो कुरोमा चाहिँ अब के भने अब त्यो जुन सञ्चालकहरू छ जसले ऋण लिएको के अरे सहकारीको सञ्चालकहरू छ नि, उनीहरूबाट पैसा चाहिँ उनीहरूको सम्पत्ति चाहिँ लिलाम गरेर त्यो पैसा असुल उप गरेर निक्षेपकर्तालाई दिने भन्ने कुरो पनि सुन्यो क्या। त्यसरी नीति नियम बनाउँदैछ अहिले। चिज कहाँनिर हो भने हिजो यो पैसा अहिले यहाँ रवि लामिछानेको नाम धेरै उछालिएको छ। यसरी सहकारीबाट जनताले चाहिँ 2 रुपियाँ 4 रुपियाँ गरेर जम्मा पारेका गिट्टी कुट्ने मान्छेले, मकै बेच्ने मान्छेले जम्मा गरेका पैसा यी लुटेराहरूले सबैले लुटेका छन्, कुरो बुझ्नुभयो। र त्यो पैसा यहाँ पनि छैन, यिनीहरूले लुटेर विदेशमा पैसा। यहाँ आजका यो देशका नेताहरू, ठुला व्यापारीहरू, यिनीहरूको दुबईमा व्यापार छ, सिङ्गापुरमा व्यापार छ, मलेसियामा व्यापार छ, भारतमा व्यापार छ, युरोपमा व्यापार छ। कहाँबाट आयो पैसा? हामीसित लुटेर लिएर गएको पैसा यिनीहरूले विदेशमा लगेर जम्मा पारे। अब त्यो पैसा फिर्ता गर्न पर्छ भने यिनीहरूले के नीति ल्याउँदैछन्? अब त्यसो सम्पत्ति जफत गर्ने अनि निक्षेपकर्तालाई पैसा फिर्ता गर्ने भने अब के भयो भने उनीहरूले त्यो राम्रो पनि भयो क्या एक हिसाबले।
अब ओहो हामीले त्यत्रो पैसा जम्मा गरेका थियौँ, अब राज्यले हामीलाई दिलाइदियो भने जस्तो नि भयो एकतिर। दोस्रोतिर के हुन्छ नि, त्यो पैसा चलाउनु चाहिँ यिनै फटाहरू हुन् के, त्यो पैसा यिनीहरूले तिर्न परेन। जस्तै यो मानव जीवी राई जस्तो एउटा आएर मलेसिया गएर बसिरहेको छ, उसको टाउकामा हाल्दैछ त सबैले खान पाए, अरूले त तिर्न परेन नि त। भने यो घुमाउरो खेल छ, यो जेरी जस्तो चाहिँ जेलिएको खेल छ। यी सबै लुटेरा हुन्, यी जनता मारा नै हुन्, यिनले सधैँ पिँधको जनतालाई मारेरै बसेका छन्, मार्ने नै छन्। यो नीति, राज्यको नीति, यो व्यवस्था नै जनता मारेर ल्याएको व्यवस्था हो। मेरो चाहिँ व्यक्तिगत विचारमा म के भन्छु भने, यदि यो देशमा निम्न वर्गको मान्छेले चाहिँ राज्यको अनुभूति गर्न र सहज तरिकाले चाहिँ बाँच्ने वातावरण सिर्जना गर्ने हो भने यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्छु म चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। दर्शक, कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनु हुन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा चाहन्छु। हस्, नमस्कार।